अब हामी यसलाई नयाँ ढङ्गबाट नयाँ सिराबाट अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ आजको कार्यक्रम गरिएको हो। त्यसैले आजको कार्यक्रममाथि थप प्रकाश पार्दै उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्नको लागि म आजका कार्यक्रमका सभापति आदरणीय व्यक्तित्व राजु बरालजीलाई म हार्दिक अनुरोध गर्दछु। राजु बरालीज्यू।
आम व्यवसायीहरूलाई हृदयदेखि नै नमन गर्न आतिथ्यता गरिरहनुभएका संस्थापक सदस्यज्यूहरू, सल्लाहकारज्यू, बागमती प्रदेशका उपसभापतिज्यू, प्रदेशका सदस्यज्यू, विभिन्न शाखाहरूबाट पाल्नुभएका अध्यक्षज्यू र मञ्चको दायाँतर्फ रहनुभएका पत्रकारज्यूहरू, आदरणीय व्यवसाय मित्रहरूमा पनि मेरो नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले आज यस नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनको आसन्न 9औं साधारण सभा तथा 5औं महाधिवेशनको सङ्घारमा रहँदै गर्दा हामीले आज त्यो साधारण सभा र अधिवेशनलाई बहिष्कार गरेर यहाँ तपाईँहरू सामक्ष न्याय गरिदिनुहोस् भनेर तपाईँहरूलाई आज भेला बोलाएका हौँ। पक्कै पनि हामीले यो सुनचाँदी व्यवसायी सङ्घमा लगभग 2 दशक मैले यो बिताइसकेँ। अनवरत रूपमा व्यवसायहरूका हक हित र व्यवसाय हित, व्यवसाय प्रवर्धनका निम्ति मैले 2 दशक जति खर्चिसकेँ, अनवरत रूपमा काम गरेँ र अहिले आएर यो साधारण सभा तथा अधिवेशनमा विभिन्न चरणहरूमा हामीले मिलेर जाने हो भनेर हामीले गर्दा गर्दै केही व्यक्तिहरूको हटले गर्दा आज हामी यो विषम परिस्थितिमा आइसकेका छौँ र समृद्ध विकास र समृद्धि, एकता र स्वाभिमान, सुरक्षित व्यवसाय सृजनशील सङ्घ हाम्रो अभिमान भनेर जुन हामीले चुनावी नारा लिएर पनि तपाईँहरूमा आज नहिँडेका होइनौँ। आदरणीय व्यवसाय मित्रहरू, नेपालकै सुनचाँदी व्यवसायी सङ्घको इतिहासमै यो सबैभन्दा जेठो सङ्घ सुनचाँदी व्यवसायी सङ्घ चितवन हो। चितवनको 9औं साधारण सभा तथा 5औं अधिवेशनमा हामीहरू यस पेसामाथि तमाम किसिमका प्रतिकूलताको सामना गर्दै अघि बढिरहेका छौँ। त्यो हामी सबैलाई सर्वविदितै छ। विगतका केही समयमा यस संस्थामा एकाधिकारवाद, परिवारतन्त्र, अराजकता एवं अपारदर्शिताले हाम्रो संस्थाको स्वामित्व नै सङ्कटमा पर्न लागेको यहाँहरूलाई सुनाउन पर्दा असाध्यै दुःख लागेको छ। र अहिले आएर यो संस्थाभित्र स्वयं व्यवसायीहरूको भन्दा पनि अन्य विभिन्न उद्देश्यले खोलिएका विभिन्न समाज, मञ्च एवं प्राइभेट कम्पनीले संस्था नेतृत्व निर्माण गर्ने, नियन्त्रण गर्ने एवं परिचालन गर्ने अवस्थामा स्थापित भएको छ। यसले व्यवसायीहरूको अस्तित्व मेटाउन र पर्दा पछाडिबाट विभिन्न शक्तिले सङ्घलाई निर्देशित गर्ने जुन कार्य भइरहेको छ त्यसको हामीले घोर निन्दा गऱ्यौँ। हामीले लामो समयसम्म सहकार्य र सहमतिमा आगामी नेतृत्व चयन गरौँ भनी धैर्यता लियौँ, तर लामो समयदेखि यस सङ्घमा योगदान गरेका कैयौँ साथीहरूलाई अस्तित्वलाई अस्वीकार गरी केही व्यक्तिहरूको पदीय महत्त्वाकांक्षाले आम व्यवसायलाई निराश तुल्याएको छ। यसरी विशुद्ध व्यवसायको हक, हित र अधिकारका लागि क्रियाशील हुनुपर्ने र व्यवसायहरूको अस्तित्व अस्वीकार गर्ने, अर्कोतर्फ व्यवसायहरूलाई असम्बन्धित संस्थाहरूको सहारा लिएर निर्वाचनको शङ्खघोष गर्ने जुन यहाँ दुष्प्रयास भएको छ, यसले गर्दा सहकार्य र एकताको विगतमा सहमति भावलाई अस्वीकार गरी संस्थामा यस्ता एकाधिकारवाद लादिएको छ। चितवन जिल्लाभरका आम व्यवसायीहरूको न कि कथित नारायणगढभित्रका केही घरानीय व्यवसायीहरूको मात्र हो, शोचनीय विषय आएको छ। र साथै यस्ता संस्थाभित्र मौलाइरहेको व्यक्तिवादी अहङ्कारवाद र परिवारवाद, अपारदर्शिता र अराजक परिस्थिति एवं सङ्कीर्णता र अन्य गरी आम व्यवसायहरूको बृहत हितका लागि लामो समयदेखि निरन्तर हामी सुनचाँदीमा लागिरहेका छौँ। तपाईहरूलाई भन्नै पर्दा गहिरो यस्ता हरेक क्रियाकलापले गर्दाखेरिमा आज सहमति हुन्छ भन्यो हुँदैन। ल मिलेर जाउँ न त अस्वस्थ प्रतिस्पर्धाबाट नगइकन एउटा स्वच्छ प्रतिस्पर्धाबाट हामी निर्वाचन प्रणालीमा जाउँ न भने उहीँ पनि अराजक, मदिरापान गरेर आएर अध्यक्षज्यूलाई अमर्यादित व्यवहारहरू गर्ने र यस्तो संस्थामा बसेर हामीले कहिले यसको व्यवसायको हकहितका लागि लड्छौँ? हामी जतिखेर पनि हामीलाई लड्ने हो। यत्र तमाम चितवन जिल्लाभरिका व्यवसायहरूको 500 भन्दा बढी व्यवसायहरू हाम्रा छन्। हामीले कहिले सोच्ने? जहिले पनि हामी पद र आफ्नै हकहितलाई आफ्नै स्वार्थको निम्ति लड्ने हो त। यसरी लड्दै गर्दाखेरि हामीले व्यवसायलाई के दिन सक्यौँ र हामीले यस्तो तरिकाले व्यवसायहरूलाई न्याय दिन सक्दैनौँ अथवा व्यवसायी हक हितका कुराहरू हामीले गर्न सक्दैनौँ भन्ने मलाई लागेको छ। हामीले विभिन्न कुराहरू लिएर सुन वितरण सम्बन्धी बिल बिजकका कुराहरू दुनियाँ लिएर, सुशासन सम्बन्धीका कुराहरू लिएर हामीले केही यस्ता निर्देशिकाहरू पनि हामीले हाम्रा घोषणापत्रहरू पनि लिएर तपाईँहरूसम्म आएका थियौँ र मैले सरसर्ती आफ्ना कुराहरू पनि राख्न चाहन्छु। विगतको अभ्यासलाई परिमार्जन गर्दै सुन वितरणका प्रक्रियालाई प्रणालीमा अझ पारदर्शिता र वैज्ञानिक प्रणाली अपनाई व्यवसायलाई समान रूपमा सुन उपलब्ध गराइनेछ। प्रत्येक सदस्यलाई मेसेन्जर मार्फत सुन कसले कति झार्यो, को को सदस्यहरूले पाउँदै हुनुहुन्छ, के कति वितरण भयो भन्ने विषयहरूमा पनि कसको पालो सम्पूर्ण व्यवसायहरूलाई गरिनेछ भन्ने मैले घोषणा गर्दछु। चितवनको सुनचाँदी दरभाउलाई केवल नारायणगढ बजार मात्र नभई अन्य व्यवसायीहरूलाई मेसेन्जर मार्फत सूचना गरी सबैलाई दिइनेछ र जिल्लाभरका एकै ठाउँबाट समान द्रुत गतिमा सुनचाँदीको दरभाउ सम्प्रेषण गर्ने उद्देश्यले डिजिटल बोर्डको कार्य भइरहेको र सो कार्यलाई हामीले निरन्तर जिल्लाभरि नै सबैलाई वितरण गर्ने कार्य हाम्रो भइरहेको छ र त्यसलाई हामीले पुरा गर्नेछौँ। हरेक सदस्यलाई आफूले खरिद गरेको सुनको बिल उपलब्ध गराउन सुन उठाउने व्यवसायलाई कडाइका साथ निर्देशन गरिनेछ। सुन खरिद बिक्रीका कार्यलाई प्रभावकारी बनाउन सङ्घको पहलमा व्यवसायीहरूको सामूहिक लगानीका कम्पनी स्थापित गरी चक्रीय प्रणालीका आधारमा सोही कम्पनी र एसोसिएट सदस्यहरूलाई मार्फत सुन आपूर्ति गरी वितरण गर्ने व्यवस्था मिलाइनेछ। कारखाना सञ्चालकहरूलाई सकेसम्म सरल र सहज ढङ्गबाट कच्चा पदार्थ र काँचो सुन आपूर्ति व्यवस्था मिलाइनेछ। हाल बजारमा विभिन्न कम्पनीहरूले निर्णय गरी व्यवसायहरूलाई विभिन्न सपना देखाएर सञ्चालन गरिरहनुभएका अन्य जुन संस्थाहरू उहाँहरूले कम्पनी खडा गरेर खोल्नुभएको छ, तुरुन्त कडाइका साथ समस्या समाधान गरिनेछ। जुन र सुशासन सम्बन्धी बैठकको लागि 3 दिन अगाडि सूचना गरी कार्य समितिको बैठक बस्नुभन्दा पहिला 48 घण्टा अगाडि नै स्पष्ट एजेन्डा मार्फत ड्राफ्ट गरी बैठकलाई सौहार्दपूर्ण ढङ्गबाट काम कम समयमा सकिने गरी मितव्ययी बनाइनेछ। पूर्व अध्यक्षहरू एवं सल्लाहकारहरूको समेत एक परामर्श समिति गठन गरिनेछ र उक्त समितिले बेला बखतमा कार्य समितिलाई अन्य मातहतमा रहेको कार्य मूल्याङ्कन एवं आवश्यक परामर्श दिने र कम्तीमा 3 महिनामा एकपटक समिति सल्लाहकार समितिको संयुक्त बैठक राखिनेछ। यस्तै गरी सुनचाँदी व्यवसायी सङ्घबाट प्रवर्धित सुनचाँदी सहकारीले सङ्घसँग यथोचित समन्वय हुन सकेको छैन, अत यसलाई आवश्यक समन्वय गरी सदस्यहरूलाई प्रभावकारी सेवा प्रदान गर्न आवश्यक मार्गदर्शन गरिनेछ। सहकारीले आफ्नो प्रगति विवरण अनिवार्य सङ्घलाई जानकारी गराउनु पर्नेछ। संस्थाका सम्पूर्ण कारबाहीलाई पारदर्शी बनाइने कार्यसमितिको निर्णय माइन्युटमा सोही दिन ड्राफ्ट गरी प्रत्येक सदस्यहरूलाई पढेर सुनाई हस्ताक्षर गरिनेछ। अनावश्यक फजुल खर्चलाई निरुत्साहित गरिने, कार्यक्रमहरूलाई अनावश्यक भद्र र लचिलो नबनाई प्रभावकारी एवं मितव्ययी बनाइनेछ। सङ्घको वार्षिक बजेट तर्जुमा गरी सोही बजेटको आधारमा मात्रै खर्च गरिन्छ। हरेक 3-3 महिनामा सङ्घको आय व्यय विवरण कार्य समितिको बैठकबाट अनुमोदन गराइनेछ। सकेसम्म प्रत्येक पदाधिकारीहरूले जिल्लाभरका आम व्यवसायलाई प्रत्यक्ष भेटी व्यवसायीहरूको धारणा सङ्कलन गरिनेछ। सङ्घमा हरेक बैठक नियमित रूपमा सञ्चालन गरी महिला समूहहरूको शाखा अधिवेशन नियमित गरी वार्षिक साधारण सभा तथा तोकिएकै समयमा गरिनेछ। कार्यालयमा सदस्यहरूलाई प्रभावकारी सेवा दिन हाल विद्यमान कर्मचारीको क्षमता वृद्धि र आवश्यक तालिमको व्यवस्था गरिनेछ। व्यवसाय सञ्चालन गर्नका निम्ति सचेतना कार्यक्रम गरिने, लेखा तालिमलाई सङ्घको आर्थिक कारोबार मार्फत जानकारी लिने, खोज गर्ने, भावी बजेट निर्माण गर्न मार्गदर्शन गर्ने र बजेट अनुरूप खर्च भए नभएको जाँचबुझ गर्ने अधिकार सम्पन्न समिति परिचालन गरिनेछ। आम उपभोक्तालाई गुणस्तरीय सेवा प्रदान गर्न सङ्घको गतिविधिलाई नियमन गर्न र सङ्घलाई उद्देश्य अनुरूप चले नचलेको अनुगमन गर्ने कार्यसमितिले तोकेको सदस्यलाई संयोजकको अधिकार सम्पन्न अनुगमन समिति र गरिनेछ। उक्त समितिलाई प्रभावकारी र लचिलो बनाइनेछ। जस्तो शान्ति सुरक्षाका सम्बन्धमा यो समितिले बनेपछि सर्वप्रथम जिल्ला सुरक्षा निकायहरूसँग आवश्यक समन्वय गरी शान्ति सुरक्षाका विषयमा आवश्यक योजना तयार गरिनेछ। हरेक व्यवसायलाई आफ्नो व्यवसायलाई कसरी सुरक्षित गर्न सकिन्छ भने आवश्यक तालिम तथा अन्तर्क्रिया कार्यक्रम राखिनेछ। सोही निष्कर्षमा आवश्यक सुरक्षा अवधि र विधि अनिवार्य अपनाई कोसिस गरिनेछ र बिल बिना सामान खरिद गर्न आम व्यवसायहरूलाई निरुत्साहित गरिनेछ। यदि कुनै कसैले कारणवश किन्न परेमा भाउचर प्रयोग गरी बैङ्क मार्फत दिने व्यवस्था गरिनेछ। यसरी आवश्यक कागजात भरपाई गरी गरिएको कानुनी अडचन आएमा सङ्घले आवश्यक परामर्श र सहयोग डटेर गर्नेछ भन्ने म व्यक्त गर्न चाहन्छु। व्यवसायलाई आइपर्ने कुनै पनि कानुनी उल्झनको लागि सङ्घले एक कानुनी परामर्शदाताको व्यवस्था गर्नेछ र सोही मार्फत व्यवसायलाई आवश्यक कानुनी सल्लाह प्रयोग गरिनेछ। सुनचाँदी पसल रहेको प्रत्येक संवेदनशील क्षेत्रमा पर्याप्त सुरक्षा व्यवस्था कायम गर्नका लागि जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासनसँग आवश्यक समन्वय गरिनेछ। प्रशासन समन्वयमा जिल्ला प्रशासन कार्यालय, राजस्व कार्यालय र जिल्ला प्रहरी कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय र महानगरपालिका वडा कार्यालय र उभासङ्घमा घरबाल उपभोक्ता मञ्च एवं अन्य वस्तुगत सङ्घ लगायत यस सङ्घका प्रत्यक्ष र अप्रत्यक्ष सम्बन्ध रहने हरेक कार्यालयसँग आवश्यक समन्वय गरी सङ्घको काम र लेखा त जस्ता आधारभूत कामलाई अझ प्रभावकारी बनाइनेछ। कर कार्यालय एवं अडिटरसँग समन्वय गरी कर प्रणालीलाई सहजीकरण गरी पसलको हिसाब किताब र व्यवस्थित गर्न आवश्यक तालिम तथा परामर्श प्रदान गरिनेछ। जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरी व्यवसायहरूलाई समान ओसार पसार र समस्या तथा खरिद बिक्रीका साथ आइपर्ने समस्या एवं चोरीजन्य खरिद गरिएको कानुनी उल्झनको लागि आवश्यक सहजीकरण गरी हेल्प डेस्कको व्यवस्था गरिनेछ। सकभर व्यवसायलाई पक्रेर पुलिस चौकीमा लैजाने व्यवस्था नहुने वातावरण सिर्जना गरिनेछ। सदस्यहरूले सम्बन्धन वृद्धिमा चितवन जिल्लाभरका सम्पूर्ण व्यवसायीहरूले अपनत्व र अनुभव गरी शाखाले वितरण गरेको सदस्यहरूले सङ्घ स्वामित्व लिँदै आइरहेको छ र यस अन्तर्गत साधारण सभाले पश्चिम चितवनलाई शाखाले वितरण गरेको सदस्यलाई जिल्लाले स्वामित्व लिई प्रमाणपत्र समेत दिइसकिएको छ भने अन्य माडी शाखा, पूर्वी चितवन शाखा र साधारण सभाबाट शाखालाई यथावत कायम गरी सम्पूर्ण सदस्यहरूलाई जिल्ला सरहका साधारण सभाबाट अधिवेशनमा भाग लिने पाउने गरी पूर्ण वान पेन वान भोटको व्यवस्था गरिनेछ। नयाँ सदस्य वितरणको लागि सहज र सरल विधिबाट सदस्यता वितरण गर्ने प्रणाली अपनाइनेछ। सोका लागि सङ्घको कार्यालय सदस्य सेवा बडापत्र टाँसी गरी राखिनेछ। पूर्वी चितवनको र हकमा रत्ननगर नगरपालिका अन्तर्गत व्यवसायीहरूले यस सङ्घबाट नगर सङ्घमा जाने भनी सिफारिस लिइसकेको र महासङ्घले पनि नगरको मान्यता दिने भनी निर्णय गरिसकेको कारणले समर्थन गर्दै अन्य पालिका र व्यवसायीहरूलाई शाखाको रूपमा विकसित गरी पूर्ण प्रतिनिधित्व अधिकार प्रदान गरिनेछ। सबै कारखाना सञ्चालकलाई सङ्घमा समेट्नका लागि सुखद ढङ्गबाट सदस्यता प्रदान गरिनेछ। नयाँ सदस्यता वितरण शुल्कलाई आवश्यक र औचित्यका आधारमा तय गरिँदै लगिनेछ।
महिला समूहको सम्बन्धमा सुनचाँदी महिला समूह चितवनलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउन महिला सशक्तिकरणका लागि विविध कार्यक्रम गरिनेछ। साथै महिला दिदीबहिनीहरूलाई नेतृत्व विकासका लागि आवश्यक सहयोग पनि गरिनेछ। कालीगढको सम्बन्धमा कालीगढहरूको परिचय पत्र लागू गरी जिल्लाभरका कालीगढहरूको लगत राखिनेछ। कालीगढ र व्यवसायीहरू एकअर्काका परिपूरक हुन् भनी त्यसैले कालीगढहरूको अधिकार युनियन र व्यवसाय बीच गुणस्तर कायम गरी सिप तथा तालिम प्रवर्धन योगदान आधारित सामाजिक सुरक्षा कोष, धातु मजदुर कम्पनी कामको स्थायित्व बिमा आदि विषयमा सामूहिक छलफल गरी समन्वयात्मक भूमिका अगाडि बढाउन औद्योगिक सम्बन्ध कायम गरिनेछ। नेपाली कला संस्कृतिको जगेर्ना र आधुनिक विदेशी गहनाहरूसँग प्रतिस्पर्धा गर्न कालीगढहरूको सिप विकासका लागि तालिमको व्यवस्था गरिने र उक्त तालिमबाट सिकेको सिपलाई सिटिबिटीबाट प्रमाणीकरण गरिनेछ। नीति निर्माण तथा महासङ्घसँग सम्बन्धित यस्तै गरी आर्थिक व्यवस्थापनसँग सङ्घको आम्दानी प्रमुख स्रोत भनेकै सुन सिफारिस र नयाँ सदस्यहरूको लागि मासिक दरबार अनि सिफारिस शुल्क आर्थिक सहयोग रहेकाले यी सबै स्रोतहरूलाई व्यवसाय भन्दा पनि सेवामुखी बनाई शुल्क तथा पुनरावलोकन गरी के कति घटबढ गर्न सकिन्छ त्यसमा आवश्यक पहल गरिनेछ। नवीकरण र दर भाउ वार्षिक रूपमा एकमुष्ट शुल्क निर्धारण गरी डिजिटल बोर्डको नवीकरण शुल्क र सोही रकम सङ्घले नै एकमुष्ट भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ। बजार भाउ तथा बढीमा सुनको कारोबार गर्ने प्रक्रियालाई सुनको शुद्धता र तौलको ग्यारेन्टी गरी कालीगढ तथा कारखानाहरूले पाउने ज्याला र जर्ती आदिलाई समयानुकूल बनाउन कारखाना सञ्चालक र व्यवसायीहरूसँगको बीचमा आपसी छलफल गरी एक समन्वय नीति तय गरिनेछ, जुन नीति आधारमा त्यसलाई पालना गर्ने व्यवस्थालाई यस व्यवसाय अझ बढी मर्यादित र सम्मानित बन्ने मैले यहाँ व्यक्त गर्न चाहन्छु। र यति भन्दै गर्दा हामीले यहाँ तपाईँहरू समक्ष हाम्रा योजनाहरू बताउँदै गर्दा यति हुँदाहुँदै तपाईँहरूले किन विद्रोह गर्नुभयो त? यो संस्थामा विद्रोह गर्नुको कारण यो संस्थामा एकाधिकारवाद, परिवारवाद र विभिन्न अघि भेगिए र आफू जन्मेको ठाउँ जात र थातका निम्ति खोलिएको जस्तो यहाँ भान भयो। र एउटा व्यक्तिले पद चाहँदैमा एउटा व्यक्तिका लागि ती जात र थातका निम्ति र खोलिएका समाजहरूले यहाँ निर्णयतीत बन्ने भयो। र त्यसका लागि यस्तो हुँदै गर्दा जाँदाखेरिमा भोलि हामी यो सङ्घमा बसिरहँदा भोलि व्यवसायले त्यसरी गरेर के पाउने त? त्यसैका निम्ति हामीले एउटा निर्णय गऱ्यौँ कि यसरी हामीले यस्तो कार्यसमितिमा बसेर, यस्तो व्यवसाय सङ्गठनमा बसेर हामीले व्यवसायलाई राम्रो खालको हामीले सेवा दिन सक्दैनौँ। हामीले कहिले व्यवसायको कुरालाई हामीले उठान गर्ने, खालि आफ्नै निम्ति मात्रै उठान गर्ने। त्यसो हुँदा एउटा राम्रो खालको व्यवसायीहरूलाई एउटा निर्णय गरेर राम्रो खालको हामीले सेवा दिन सकौँ र एउटा मर्यादित व्यवसाय बनाउन सकौँ भनेर तपाईँहरू समक्ष हामी आज यो भेलाको आयोजना गरेका हौँ। तपाईँहरूले यो म्यान्डेट दिनुहुन्छ भने, यो माहौल हलले यो भेलाले निर्णय दिन्छ भने एउटा म्यान्डेट दिनुहोस्, हामी एउटा नयाँ सङ्गठन, अर्को नयाँ सङ्गठन खोलेर जाने। तपाईँहरूले हामीलाई म्यान्डेट दिनुहुन्छ भने नयाँ सङ्गठन खोलेर जाने म प्रणय गर्छु र एउटा राम्रो खालको सङ्गठन खोलेर व्यवसायलाई एउटा हक हितका लागि लड्ने, सुनका बारेमा, बिल बिजकका बारेमा हामीले तपाईँहरूको ग्यारेन्टी लिन्छौँ, व्यवसाय एकताको ग्यारेन्टी लिन्छौँ। यही मलबाट घोषणा गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
संयोजक राजु बरालीजीले हामीले किन विद्रोह गर्नु पर्यो, हामीले किन नयाँ ढङ्गबाट नयाँ सिराबाट नयाँ सङ्गठन निर्माण गर्न जानुपर्ने परिस्थिति आयो भन्ने विषयमा र व्यवसायीका बिचमा देखिएका समस्याहरू, विभिन्न समस्याको बारेमा कुरा गरेर जानुभयो। यहाँहरूले समर्थन जनाएर ताली पनि बजाउनु हो। फेरि पनि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
जब हाम्रो सङ्गठन निर्माण भइसकेपछि हामीले गुट उपगुटका कुरा गर्ने छैनौँ।